हेलो एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ? मेरो नाम प्रवीण पौडेल र म हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी इन्ट्रान्स प्रिपरेसनको डे 9 मा छौँ। आज हामीले ट्रिनिटी कलेजको इन्ट्रान्स मोडल क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ र हाम्रो पहिलो क्वेसन छ the function fx equal to -3x plus 12 on R is भनेर भनिरहेको छ। हामीलाई एउटा फङ्सन दिइरहेको छ र त्यो इन्क्रिजिङ छ कि डिक्रिजिङ छ, कन्स्ट्यान्ट छ अथवा कुनै पनि छैन भनेर हामीलाई अप्सन दिइरहेको छ। त्यसो भए एउटा कुरा याद राखौँ है त, हामीलाई कुनै पनि लिनियर फङ्सन इन्क्रिजिङ छ कि छैन भनेर पत्ता लगाउनु पर्यो भने पहिला जस्तै हेरौँ त, यसलाई y equal to mx plus c भन्ने मानौँ मसँग एउटा लाइन छ भन्यो भने यदि यमको भेल्यु ग्रेटर देन 0 भयो भने हाम्रो फङ्सन के हुन्छ त, लिनियर फङ्सन इन्क्रिजिङ हुन्छ। त्यस्तै गरेर यदि यमको भेल्यु लेस देन 0 भयो भने के हुन्छ त, डिक्रिजिङ हुन्छ। ल त्यसो भए हेरौँ त, यहाँ यो लाइनलाई कम्पेयर गर्यो भने y equal to के छ त, -3x plus 2 छ, जहाँ यमको भेल्यु के आइरहेको छ त, -3 आइरहेको छ। -3 के हो, लेस देन 0 हो। त्यसो भए त स्लोप लेस देन 0 आयो भने के हुँदो रहेछ त, डिक्रिजिङ हुँदो रहेछ। सो मेरो करेक्ट अप्सन के हुनु पर्यो त, अप्सन नम्बर बी हुनु पर्यो। ल हाम्रो नेक्स्ट क्वेसन छ the system of equation x plus 2y equal to -1 and 2x minus 4y equal to 2 has भनेको छ। हामीसँग अप्सनहरू छ only one solution, option number B finitely many solution, option C no solution and डीमा infinitely many solution भनेर भनिरहेको छ। यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि मैले हजुरलाई थोरै केही पोइन्ट्सहरू लेखाउन चाहन्छु। जस्तै हेरौँ है त, यदि मेरो गिभन दुईवटा लाइन्सहरू इन्टरसेक्टिङ लाइन्स हो, कुनै एउटा पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ भने, इन्टरसेक्टिङ लाइन्स हो भने के हुन्छ त, अन्ली वान सल्युसन हुन्छ। के हुन्छ त, अन्ली वान सल्युसन हुन्छ। त्यस्तै गरेर मेरो लाइन्सहरू प्यारलल लाइन्स हो भने कुनै पनि सल्युसन हुँदैन दुईवटा इक्वेसनहरूको। त्यस्तै गरेर यदि लाइनहरू कोइन्सिडेन्स छ अथवा कोइन्सिडेन्ट लाइन छ भन्यो भने हाम्रो इन्फाइनाइटली मेनी सल्युसन्सहरू हुन्छ। त्यस्तै है त, इन्टरसेक्टिङ लाइन्सहरू छ भन्यो भने एउटा के आउने भयो त, सल्युसन आउने भयो। प्यारलल लाइन्सहरू छ भन्यो भने यिनीहरू लाइन्सहरू कहिले पनि मिट हुँदैन, सो नो सल्युसन। त्यस्तै गरेर यदि लाइन्सहरू कोइन्सिडेन्ट भनेको एक आपसमा खप्टेको छ भन्यो भने, जस्तै एउटा लाइन छ फेरि अर्को लाइन पनि त्यसै माथि खप्टिरहेको छ भन्यो भने के हुने भयो त, यिनीहरू कति धेरै एकदमै इन्फाइनाइट मेनी पोइन्ट्सहरूमा के हुने भयो त, इन्टरसेक्ट हुने भयो, सो इन्फाइनाइटली मेनी सल्युसन हुने भयो। ल त्यसो भए अब हाम्रो यो गिभन दुईवटा लाइन्सहरू चाहिँ इन्टरसेक्टिङ छ कि प्यारलल छ कि कोइन्सिडेन्स छ भनेर पहिला हामीले हेरौँ। हामीलाई गिभन लाइनहरू के छ, x plus 2y equal to -1 छ र अर्को 2x minus 4y equal to कति छ त, 2 दिइरहेको छ। यदि मैले x common लिएँ भने, सरी 2 कमन लिएँ भने के हुन्छ त, x minus 2y equal to 2 हुने भयो, यो दुईवटा क्यान्सल आउट हुने भयो। So x minus 2y equal to कति आयो त, 1 आयो। त्यसो भए यो दुईवटा लाइन्सहरू प्यारलल त छैन, भनेपछि प्यारलल लाइन छैन भन्यो भने यो कोइन्सिडेन्स लाइन्स पनि छैन। त्यसो भए यो लाइन्सहरू के हुनु पर्यो त, इन्टरसेक्टिङ लाइन हुनु पर्यो। भनेको मतलब यिनीहरूको एक्स र वाइको भेल्यु एउटा न एउटा पोइन्ट त आउने भयो इन्टरसेक्टिङ हुने। त्यसो भए यो दुईवटा लाइनहरू इन्टरसेक्टिङ लाइन हो भन्यो भने अन्ली वान सल्युसन हुनु पर्यो। सो अप्सन ए के हुनु पर्यो त, करेक्ट हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ the area of triangle form by line y minus x equal to 0 and y plus x equal to 0 and x equal to c is भनेर भनिरहेको छ है त। ल त्यसो भए यो गिभन तिनवटा लाइनहरूले कति एरिया बनाउँछ त भनेर सोधिरहेको छ, कति एरिया फर्म गर्छ ट्रायङ्गलको भनेको छ। ल त्यसो भए अब मैले एउटा एक्स एक्सिस र वाइ एक्सिसलाई ड्र गरेँ है त। ल त्यसो भए y minus x equal to 0 भनेको कस्तो लाइन हो त, यो भनेको त x equal to y line पनि हो। हेर्नु है, x equal to y line कस्तो हुन्छ, यस्तो खालको हुन्छ। ल यो x equal to y line हो। किन एक्स इक्वल टु लाइन हो भन्यो भने यहाँ मैले पोइन्ट गरेँ भने यदि 1 पोइन्ट प्लट गरेँ भने, यदि एक्सको भेल्यु 1 प्लट गरेँ भने वाइ पनि के हुन्छ त, 1 नै हुन्छ। यदि मैले थोरै माथि गएर एक्सको भेल्यु 2 प्लट गरेँ भने के हुन्छ त, फेरि वाइ पनि 2 नै हुन्छ। सो यो लाइनमा के हुन्छ त, x equal to y line हुन्छ। ल त्यस्तै गरेर अर्को लाइन छ y plus x equal to 0 छ, त्यो भनेको के हो त? X equal to minus y line हो। ल त्यसो भए x equal to minus y line फेरि कस्तो हुन्छ त? यस्तो हुन्छ। गर्नु है। ल यो कस्तो लाइन भयो त? X equal to minus y line भयो। त्यसो भए हामीलाई दुईवटा लाइनहरू त थाहा भइसक्यो। त्यस्तै गरेर हाम्रो अर्को लाइन के छ त? एक्स इक्वल टु सी भन्ने लाइन छ। जस्तै हेऱ्यौँ भने x equal to 1 line यस्तो हुन्छ, x equal to 2 line draw गऱ्यो भने यस्तो हुन्छ। त्यसो भए कुनै एउटा ल सी भन्यो भने मैले यहाँबाट भने है त, ल x equal to c line यो भयो, किनभने यहाँ पोइन्ट सी छ भनेर माने भन्यो भने यो लाइन के हुन्छ त? X equal to c line हुन्छ। ल x equal to c line भयो। त्यसो भए यहाँ यिनीहरू इन्टरसेक्टिङ हुने पोइन्ट के हुनुपर्छ त? किनभने यहाँदेखि यहाँसम्म कति डिस्टेन्स छ? सी डिस्टेन्स छ, एक्सको भ्यालु सी आयो र हामीले के भनेको थियो भने यहाँ यो लाइनमा के हुन्छ त? एक्सको भ्यालु जति आउँछ वाइको भ्यालु पनि त्यति नै आउँछ, सो सी कमा सी हुनु पऱ्यो। त्यस्तै गरेर x equal to minus y भन्ने कुरा भइरहेको छ, यतातिर गयो भने के छ त? एक्स पोजिटिभ छ, सो यो पोइन्टमा के हुन्छ? एक्सको भ्यालु सी आउँछ तर वाइको भ्यालु के आउनु पऱ्यो? माइनस why आउनु पऱ्यो। भनेपछि यो कति भयो त? माइनस सी भयो। ल अब हेरौँ है त, यहाँ कति हुन्छ? 90 डिग्री बनाइरहेको हुन्छ। त्यसो भए एरिया अफ ट्रायङ्गल निकाल्ने फर्मुला के भयो त? एरिया अफ ट्रायङ्गल भनेको त 1/2 into base into height हुन्छ, 1/2 into base into height हुन्छ। त्यसो भए यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाइट कति छ त यो ट्रायङ्गलको? सी छ। त्यस्तै गरेर अब मलाई के चाहियो? बेस चाहियो। बेस भनेको यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स भयो। त्यसो भए 1/2 इन्टु बेस यसको निकाल्यौँ, डिस्टेन्स फर्मुला लगायो भने के हुन्छ त? Under root c minus c गर्दाखेरि यो ल सी माइनस सीको whole square plus minus c minus सीको होल स्क्वायर इन्टु यसको हाइट कति छ त? सी छ, सो इन्टु सी भयो। So 1/2 into under root, अब हेर्नु त सी माइनस सीको स्क्वायर गर्दा कति भयो त? 0 plus minus c minus c गर्दा माइनस टू सी भनेपछि यो कति भयो त? टू सीको होल स्क्वायर भयो। त्यसो भए यो जिरोलाई प्लस गरिनँ मैले, यससँग क्यान्सल आउट गरेँ, यो के भयो त? इन्टु सी भयो। त्यसो भए 1/2 into two c into कति भयो त? सी भयो। So 1/2 into two c into c गर्दाखेरि कति भयो? यो दुइटा क्यान्सल आउट भयो भने c square square c square square units भयो। ल त्यसो भए सी स्क्वायर हेर्नु त कहाँ छ? अप्सन नम्बर बीमा छ। सो करेक्ट अप्सन चाहिँ बी हुनु पऱ्यो। हाम्रो नेक्स्ट क्वेसन छ, if A is an m into n matrix and B is a matrix given in such a way that AB and BA are defined, both defined, then size of the matrix B is भनेर भनिरहेको छ है त। ल जस्तै एबी डिफाइन हुने कुरा गरिरहेको छ। जस्तै अब हेर है त, एबी डिफाइन हुनलाई के हुनुपर्छ अरे? जस्तै ए म्याट्रिक्सको कलम इक्वल टु के हुनुपर्छ त? बी म्याट्रिक्सको रो हुनुपर्छ। बल्ल के हुन्छ? हाम्रो म्याट्रिक्स मल्टिप्लाई हुन्छ र यदि म्याट्रिक्स मल्टिप्लाई हुन्छ भने बल्ल के हुन्छ त? हाम्रो एबी चाहिँ अब डिफाइन हुन्छ। म्याट्रिक्सहरू बल्ल मल्टिप्लिकेसन के हुन्छ? डिफाइन हुन्छ। त्यसो भए अब हेरौँ है त, हामीसँग चारवटा अप्सनहरू छ र चारवटा अप्सनहरूलाई पालै पालोसँग चेक गर्दै जाउँ त, कुन अर्डर भयो भने बीको कुन चाहिँ अर्डर भयो भने चाहिँ हाम्रो एबी र बिए डिफाइन हुन्छ भनेर हेरौँ है त। पहिलो के छ? ए र बीको कुरा गरौँ। सुरुमा के छ? हाम्रो ए म्याट्रिक्स गिभन छ, एम इन्टु एन छ। त्यसो मैले पहिलोलाई चेक गरेँ, एम इन्टु एन, जस्तै यो दुइटा बराबर छ र हेर्नु त छैन, भनेपछि यो के भयो त? एबी नै डिफाइन भएन, भनेपछि दुइटै डिफाइन हुने कुरै भएन। त्यस्तै गरेर अब बीमा जाउँ, ए र बी हेरौँ। ल त्यसो भए ए कति छ? एम इन्टु एन छ, यो चाहिँ एन इन्टु एन भनेर भनिरहेको छ। ल ओके, एन इन्टु एन छ भनेपछि एबी के भयो त? डिफाइन भयो। अब के भयो? एबी डिफाइन भयो भनेपछि हामीलाई त दुइटै डिफाइन हुनुपर्छ भनेर भनिरहेको छ। त्यसो भए बिए को लागि चेक गरौँ है त। ल बी र ए को लागि चेक गरौँ, यो के भयो त? एन इन्टु एन भयो अनि यो चाहिँ एम इन्टु एन भयो। अब हेर्नु त बिए डिफाइन हुनको लागि त यो दुइटा बराबर छैन भन्यो भने अप्सन बी पनि के भयो त? रङ भयो। त्यस्तै गरेर अब अप्सन सीमा हेरौँ, ए र बी, यो भनेको कति छ त? ए एम इन्टु एन छ। त्यस्तै गरेर बी पनि के छ त? अब यहाँ एम इन्टु एन छ। त्यसो एन र एम फेरि पनि बराबर छैन भनेपछि फेरि यो पनि के भयो त? अप्सन नम्बर सी पनि रङ भयो। त्यस्तै गरेर अब अप्सन नम्बर डीलाई हेरौँ है त। अप्सन नम्बर डीलाई हेऱ्यौँ भने ए र बीको कुरा गऱ्यौँ, यो के छ? ए एम इन्टु एन छ। त्यस्तै गरेर बी कति दिइरहेको छ त? एन इन्टु एम दिइरहेको छ। त्यसो भए यो दुइटा के छ अहिले? बराबर छ भनेपछि एबी डिफाइन छ है। ल एबी डिफाइन भयो। त्यस्तै गरेर अब बिएको लागि डिफाइन हुन्छ कि नै भनेर हेरौँ। बी र ए, बी पनि के छ त? एन इन्टु एम भनेर दिइरहेको छ। त्यस्तै गरेर ए भनेको हामीलाई अलरेडी गिभनमा एम इन्टु एन छ। त्यसो भए फेरि हेर्नु त, यम इन्टु यम पनि के छ फेरि बराबर छ भनेपछि फेरि पनि के छ त बिए पनि मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुन्छ भनेपछि डिफाइन हुन्छ। सो अप्सन नम्बर डी चाहिँ करेक्ट हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ, let A vector and B vector be two given vectors such that magnitude of A vector equal to root 3 and magnitude of B vector equal to 2 and A vector dot B vector equal to root 6, then the angle between A vector and B vector is भनेर हामीलाई सोधिरहेको छ है त। ल त्यसो भए एङ्गल बिट्विन टु भ्याक्टर निकाल्ने फर्मुला के थियो अरे? Cos theta equal to A vector dot B vector upon magnitude of A अनि म्याग्निच्युड अफ बी थियो। ल त्यसो भए A vector dot B vector हामीलाई कति दिइरहेको छ भने त अहिले अन्डर रुट 6 दिइरहेको छ। त्यस्तै गरेर म्याग्निच्युड अफ ए कति दिइरहेको छ त root 3 into magnitude of B भनेको कति छ 2 छ। ल त्यसो भए रुट 6 भनेको त यसलाई यस्तो पनि लेख्न पाइयो, रुट 3 इन्टु रुट 2 भनेर लेख्न पाएँ। त्यस्तै गरेर हेर्नु है त रुट 3 इन्टु कति भयो त यहाँ 2 छ, फेरि यो 2लाई मैले के लेख्न पाउँछु त रुट 2 इन्टु रुट 2 भनेर लेख्न पाउँछु। ल क्यान्सल आउट गरौँ त के के क्यान्सल आउट हुन्छ। त्यसो भए कति आयो त 1 अपन रुट 2 आयो। त्यसो भए कस थिटाको भ्यालु कति आयो त 1 अपन रुट 2 आयो। त्यसो भए यो भनेको कति हो त कस 45 डिग्री पनि हो र कस 45 डिग्री भनेको कति हो त कस पाई बाई 4 पनि हो। त्यसो भए हेरौँ त यहाँ कति आयो cos theta equal to cos pi by 4 आएको छ। कस कस क्यान्सल आउट गरिदिउँ। त्यसो भए थिटाको भ्यालु कति भयो त पाई बाई 4 र पाई बाई 4 हाम्रो अप्सन नम्बर बीमा छ। So correct option is B. हाम्रो नेक्स्ट क्वेसन छ, the value of P for which the vector A vector equal to PI vector plus J vector minus 2k vector and B vector equal to I vector plus J vector minus 3k vector are perpendicular to each other भनेर भनिरहेको छ है त। भ्यालु अफ पी पत्ता लगाउनु पर्ने छ। त्यसो भए भ्याक्टर्सहरू पर्पेन्डिकुलर हुने केस थियो अरे हाम्रो A vector dot B vector equal to त 0 हुन्थ्यो। ल त्यसो भए अब यहाँ पनि सेम लगाउँ। अब यहाँ त के छ, हामीले पहिला जम्मा आई र जे भ्याक्टरको लागि मात्रै पढ्थ्यौँ, अब हामीले के पढिन्छ त 3 डाइमेन्सनको लागि पढिन्छ। सो अब एको ठाउँमा कति छ भनेर लेख्दाखेरि यसलाई मैले P comma 1 comma minus 2 भनेर पनि लेख्न पाउँछु, यिनीहरूको अगाडिको कोफिसियन्ट लेख्ने इन्टु अब त्यस्तै गरेर बीको ठाउँमा कति छ त 1 1 र माइनस 3 भयो। ल त्यसो भए हामीले डट प्रोडक्ट कसरी गरिन्थ्यो अरे, यदि ए भ्याक्टर भनेको A1 comma B1 comma C1 छ, त्यस्तै गरेर बी भ्याक्टर भनेको के छ त A2 B2 र C2 छ भन्यो भने हामीले ए भ्याक्टर डट बी भ्याक्टरलाई कसरी गर्न सकिन्छ त A vector into A1 into A2 plus B1 into B2 plus C1 into C2 गरेर लेख्न सकिन्छ है त। ल त्यसो भए यहाँ पनि हेर्नु त अब त्यसो भए के के लेख्न सकिन्छ होला त P into 1 plus 1 into 1 plus minus 2 into minus 3 ल इक्वल टु 0 हुने भयो। त्यस्तै गरेर हेर्नु त P plus 1 into 1 गर्दा 1, त्यस्तै गरेर माइनस 2 र माइनस 3 गर्दाखेरि कति भयो त plus 6 equal to 0। So P equal to कति हुनु पऱ्यो त 1 प्लस 6 गर्दा 7, उतातिर जाँदा माइनस 7 भयो। सो पीको भ्यालु हामीसँग कति आयो त माइनस 7 आयो। अनि माइनस 7 कहाँ छ त अप्सन नम्बर डीमा छ। So correct option is D. हाम्रो नेक्स्ट क्वेसन छ, A can solve 90% of the problem in book and B can solve is 70%. What is the probability that at least one of them will solve a problem selected at random from the book भनेर भनिरहेको छ है त। ल हामीलाई निकाल्नु पर्ने के छ, at least one of them will solve the problem भनेर भनिरहेको छ है त। जस्तै हामीले पहिला सेट पढ्दाखेरि के गर्थ्यौँ भने जब at least one भनेर देख्थ्यौँ त्यतिखेर हामीले के गर्थ्यौँ त एन ए युनियन बी भनेर निकाल्थ्यौँ। त्यस्तै चाहिँ अब प्रोभाबिलिटी गर्दाखेरि के गर्नु पऱ्यो, probability of A union B गर्नु पऱ्यो। त्यसो भए फर्मुला लगाइदिँदा के हुनु पऱ्यो, PA plus PB minus P A intersection B हुने भयो। ल त्यसो भए पिएले सल्भ गर्ने चान्स कति छ त 90% छ भन्नुको मतलब 90 डिभाइड बाई 100 छ। 90 डिभाइड बाई 100 भनेको कति भयो त 0.9 छ। त्यस्तै गरेर पिबी भनेको कति दिइरहेको छ 70% दिइरहेको छ, 0.7% चान्स छ। त्यस्तै गरेर फेरि माइनस हेर्नु है त, अब यो दुईवटा केसहरू के छ त इन्डिपेन्डेन्ट केसहरू छ, किनभने एउटाले एले सल्भ गर्न सक्छ भन्यो भने बीले पनि सल्भ गर्न सक्छ सेम टाइममा। So they are independent cases. र इन्डिपेन्डेन्ट केसेस भएको बेलामा पिए इन्टरसेक्सन बी निकाल्ने फर्मुला के हुन्छ त पिए इन्टु पिबी हुन्छ। ख्याल गर्नु है, पिए इन्टु के हुन्छ त पिबी हुन्छ। त्यसो भए पिएको चान्स कति छ हेर्नु त 0.9 छ। त्यस्तै गरेर बीको चान्स कति छ त 0.7 छ, सरी इन्टु ल त्यसो भए 09 प्लस 0.7 गर्दा कति भयो त? 1.6 भयो, माइनस त्यस्तै गरेर 0.9 भनेको कति भयो त? 0.63 भयो र 1.6 माइनस 0.63 गर्दा कति भयो त? 0.9, maybe 0.97, 0.97। ल 0.97। अब हेर्नु त हाम्रो 0.97 कहाँ छ त? अप्सन नम्बर सीमा छ। सो करेक्ट अप्सन कति हुनु पर्यो त? सी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ the number of non empty proper subset of order 6 is भनेर सोधिरहेको छ है त। हामीलाई निकाल्नुपर्ने नन इम्पिटी प्रोपर सबसेट छ। ल हाम्रो नन इम्पिटी प्रोपर सबसेट निकाल्ने फर्मुला भनेको 2 को पावर n minus 2 हुन्छ, जहाँ n भनेको के हुन्छ त? नम्बर अफ इलिमेन्ट अथवा अर्डर अफ सेट हुन्छ। ल त्यसो भए हेरौँ त 2 को पावर n को ठाउँमा कति छ अहिले? 6 छ। 2 को पावर 6 माइनस 2, यो गर्दा कति आयो त? 2 को पावर 6 भनेको 32, 64 माइनस 2 इक्वल टु 62 भयो। ल हामीले कुरा के बुझ्नु पऱ्यो भने मेरो प्रिभियस भिडियोहरूमा मैले सबसेटहरूको बारेमा धेरै नै कुरा गरिसकेको छु। सो हजुरहरूले प्रिभियस भिडियोलाई पनि चेकआउट गर्न सक्नुहुन्छ, होइन भने मैले थोरै हजुरहरूलाई फेरि पनि यहाँ ब्रिफली भन्न चाहन्छु, थोरै सर्टली भन्न चाहन्छु। ल हेर्नु है त, हाम्रो टोटल जहिले पनि सेटमा कतिवटा इम्प्रोपर सबसेट बनिरहेको हुन्छ त? इम्प्रोपर सबसेट भनेको 1 हुन्छ। त्यस्तै गरेर प्रोपर सबसेटहरू कति हुन्छ? 2 को पावर n minus 1 हुन्छ, जसमध्ये इम्पिटी प्रोपर सबसेट भनेको इम्पिटी प्रोपर सबसेट कतिवटा हुन्छ त? प्रोपर सबसेट एउटा हुन्छ। त्यस्तै गरेर नन इम्पिटी भनेको कति हुनु पऱ्यो त? नन इम्पिटी प्रोपर सबसेट भनेको 2 को power n minus 1 minus 1 गर्दा 2 को पावर n minus 2 हुन्छ। So non empty proper subset 2 को पावर n minus 2 हुन्छ र टोटल सबसेट भनेको कति हुन्छ? 2 को पावर n हुन्छ यहाँ हेर्नुहोस् है त। यसरी गर्दाखेरि कति आयो त हाम्रो एन्सर? 62 आयो। सो करेक्ट अप्सन चाहिँ सी हुनु पऱ्यो। हाम्रो नेक्स्ट क्वेसन छ if common difference is 5 then the total number of arithmetic mean between 10 and 50 is भनेर सोधिरहेको छ है त। ल जब हामीले अर्थमेटिक मिनको कुरा गर्छौँ, जहिले पनि हाम्रो अर्थमेटिक प्रोग्रेसनको लागि कमन डिफरेन्स निकाल्ने फर्मुला के हुन्छ त? दुईवटा हुन्छ, एउटा बी माइनस ए बाई एउटा एन प्लस 1 हुन्छ र अर्को के हुन्छ त? D equal to B minus A by n minus 1 हुन्छ। जब एन प्लस 1 हुन्छ एन भनेको के हुन्छ त? नम्बर अफ अर्थमेटिक मिन हुन्छ र जब एन माइनस 1 हुन्छ मेरो फर्मुला तब के हुन्छ त? एन भनेको number of terms in series हुन्छ। ल यति कुरा बुझ्नु पऱ्यो है त। त्यसै कुन नम्बर अफ अर्थमेटिक मिन निकाल्दैछु भन्यो भने मैले कुन फर्मुला युज गर्नु पर्यो त? यो फर्मुला युज गर्नु पऱ्यो। सो डी इक्वल टु के भयो त? बीको भ्यालु कति छ? 50, 50 माइनस 10 डिभाइड बाई एन निकाल्नु पर्ने छ, एन प्लस 1 र अहिले मलाई कमन डिफरेन्स कति दिइरहेको छ त? 5 दिइरहेको छ। त्यसो भए 5 माइनस 10 गर्दाखेरि कति भयो? 40 भयो। सो 5 8 ज 40 एन्ड एन प्लस 1लाई यतापट्टि लिएर गएर क्रस मल्टिप्लाई गरौँ, यहाँ कति आयो? 8 आयो। So n equal to 8 minus 1 equal to कति भयो त? 7 भयो। 7 अप्सन नम्बर डीमा छ। So correct option is D. हाम्रो नेक्स्ट क्वेसन छ the area of triangle form by the line 2x plus 3y equal to 12 with the coordinate axes is भनेर भनिरहेको छ है त। हामीलाई एउटा गिभन लाइन छ 2x plus 3y equal to 12, त्यसले जुन हाम्रो कोअर्डिनेट एक्सेसहरू छ एक्स र वाइ, त्यसमा एउटा ट्रायङ्गल फर्म गरिरहेको हुन्छ र यसले चाहिँ यसको यो ट्रायङ्गलको एरिया कति हुन्छ भनेर हामीलाई निकाल्न भनिरहेको छ यो लाइनले फर्म गरेको ट्रायङ्गलको। ल त्यसो भए हेर्नुहोस् त यहाँ 90 डिग्री छ। त्यसो भए यो लाइन के होला त? 2x plus 3yलाई हामीले यदि डबल इन्टरसेप्ट फर्ममा चेन्ज गर्न सक्यौँ भने 12 छ, यसलाई मैले यहाँ 1 राखेर डिभाइड बाई 12 र डिभाइड बाई 12 गरिदिएँ। सो एक्स बाई कति भयो त? 6 plus y by 4 equal to 1 भयो। त्यसो भयो भने त यक्स इन्टरसेप्ट कति बनाएको रहेछ त? यहाँ 6 बनाएको रहेछ। त्यस्तै गरेर why intercept कति बनाएको रहेछ? 4 बनाएको रहेछ। त्यसो भए एरिया अफ ट्रायङ्गलको फर्मुला के थियो त? 1 by 2 into base into height. त्यसो भए बेसको ठाउँमा कति छ? 6 छ र हाइटको ठाउँमा कति छ त? 4 छ। 6 4 छ 24 डिभाइड बाई 2 गर्दा कति भयो? 12। अब स्क्वायर युनिट्स हुन्छ तर हामीलाई यहाँ अप्सनमा स्क्वायर युनिट्स दिएको छैन क्या हो। So correct option is B. हाम्रो नेक्स्ट क्वेसन छ if mth term of AP be 1 by n and its nth term be 1 by m then its mnth term is भनेर सोधिरहेको छ है त। एम टर्म गिभन छ, त्यस्तै गरेर एन्थ टर्म पनि हामीलाई दिइरहेको छ। त्यसो भए एमएन्थ टर्म कति हुन्छ भनेर निकाल भनेको छ है त। ल त्यसो भए गिभन कुराहरू लेखौँ। हामीलाई एन्थ टर्म टिएम कति दिइरहेको छ त? 1 बाई एन दिइरहेको छ। त्यसो भए यसलाई मैले a plus m minus 1 d भनेर पनि लेख्न पाउँछु, किनभने टिएनको फर्मुला के हुन्छ अरे? A plus n minus 1 d हुन्छ। सो टिएम भनेको a plus m minus 1 d भयो, इक्वल टु 1 बाई एन भयो। यसलाई सपोज इक्वेसन फर्स्ट भने। त्यस्तै गरेर टिएनको कुरा गरौँ। टिएन गर्दाखेरि हामीलाई कति दिइरहेको छ त? 1 बाई एम दिइरहेको छ। त्यसो भए यो पनि a plus n minus 1 d equal to कति हुने भयो त? 1 बाई एम। यसलाई पनि मैले के माने त? इक्वेसन सेकेन्ड माने। ल, त्यसो भए यो दुईवटा इक्वेसनलाई सब्ट्र्याक्ट गरौँ त। ल, सब्ट्र्याक्ट गऱ्यो भने subtract equation second from first भने है त। ल, सेकेन्डलाई मैले फर्स्टबाट यदि सब्ट्र्याक्ट गरेँ भने के हुन्छ होला हेर्नुहोस् त। A plus m minus 1 d minus a minus n minus 1 d equal to 1 by n minus 1 by m हुनुभयो। के के क्यान्सल आउट भयो? ए र ए क्यान्सल आउट भयो। त्यस्तै गरेर हामीसँग यसलाई मल्टिप्लाई गऱ्यो भने एमडी माइनस डी, फेरि यो minus ND plus d equal to कति हुने भयो त? M minus n by NM हुने भयो एलसिएम लिँदाखेरि। ल, सो हेर्नुहोस् त, डी र डी पनि क्यान्सल आउट भयो। सो फेरि डी कमन लियो भने यो दुइटाबाट के हुन्छ त? एम माइनस एन हुन्छ, equal to m minus n by MN हुने भयो। फेरि यो दुइटालाई क्यान्सल आउट गरिदिउँ, डीको भ्यालु कति आयो त? 1 बाई एमएन आयो। ल, त्यसो भए डीको भ्यालु कति रहेछ? 1 बाई एमएन रहेछ। त्यस्तै गरेर अब डीको भ्यालुलाई लिएर गएर इक्वेसन फर्स्टमा पुट गरौँ न त है। ल, के हुँदो रहेछ? A plus m minus 1 into डीको ठाउँमा 1 बाई एमएन राखेँ, इक्वल टु कति भयो त? 1 बाई एन भयो। ल, त्यसो भए फेरि सल्भ गरौँ। ए प्लस यो भनेको कति हुने भयो? M divide by MN minus 1 by MN equal to 1 by n भयो। ल, त्यसो भए यो दुइटा क्यान्सल आउट भयो, एम र m, a plus 1 by n minus 1 by MN equal to 1 by n भयो। त्यसो भए यो दुइटा क्यान्सल आउट भयो। सो फेरि ए को भेल्यु पनि कति आयो त? 1 बाई एमएन नै आयो। ल, त्यसो भए अब हेरौँ है त, हामीले निकाल्नु पर्ने कुरा के छ? एमएन टर्म भनेर छ, किनभने जबसम्म हामीलाई ए र डीको भेल्यु थाहा हुँदैन तबसम्म त हामीले टिएमएन निकाल्न सकिँदैन। सो टिएमएन टर्म भनेको के हुनु पऱ्यो त? A plus n minus 1, sorry, MN minus 1 d हुनु पऱ्यो। ल, त्यसो भए ए को भेल्यु कति आइरहेको छ? 1 बाई एमएन आइरहेको छ। त्यस्तै गरेर प्लस एमएन माइनस 1 र डीको भेल्यु पनि कति आइरहेको छ त? 1 बाई एमएन नै आइरहेको छ। फेरि हेरौँ, 1 बाई एमएन प्लस एमएनले यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुने भयो त? MN by MN minus 1 by MN हुनु पऱ्यो। त्यसो भने त फेरि यो दुइटा क्यान्सल आउट भयो। एमएन बाई एमएन भनेको कति भयो त? 1 भयो। त्यसो भए टिएमएन टर्म कति आउँदो रहेछ त? 1 आउँदो रहेछ र 1 हाम्रो अप्सन नम्बर सीमा छ। सो करेक्ट अप्सन चाहिँ सी हुनु पऱ्यो। हाम्रो नेक्स्ट क्वेसन छ, if AM and GM of roots of a quadratic equation be 8 and 5 respectively, then equation is भनेर सोधिरहेको छ है त। हामीलाई के दिइरहेको छ? हाम्रो रुट्सहरूको एएम र जिएम दिइरहेको छ। सो मैले के भने भने मेरो क्वाड्रेटिक इक्वेसनको रुटहरू के हो त? अल्फा र बिटा हो भनेर भने, किनभने क्वाड्रेटिक इक्वेसनमा जहिले पनि कतिवटा रुट्सहरू आउँछ त? दुईवटा रुट्स आउँछ। सो मैले त्यो रुट्सहरूलाई अल्फा र बिटा माने। त्यस्तै गरेर हाम्रोलाई के भनिरहेको छ त? यो अल्फा र बिटाको अर्थमेटिक मिन कति दिइरहेको छ त? 8 भनेर दिइरहेको छ। सो अल्फा प्लस बिटाको भेल्यु कति भयो त? 16 भयो। त्यस्तै गरेर alpha under root alpha into बिटाको भेल्यु कति दिइरहेको छ त? 5 दिइरहेको छ, जियोमेट्रिक भनेर भनिरहेको छ। हेरौँ है। ल, त्यसो भए अल्फा इन्टु बिटा गर्दा अल्फा इन्टु बिटा कति हुनु पऱ्यो त? 5 स्क्वायर गर्दा 25 हुनु पऱ्यो। ल, त्यसो भए यदि मलाई रुट्सहरू दिइरहेको छ भन्यो भने मेरो क्वाड्रेटिक इक्वेसन निकाल्ने फर्मुला के हुन्छ त? X square minus alpha plus beta x plus के हुन्छ त? Alpha into beta equal to 0 हुन्छ। यो हजुरले सम्झिनु पऱ्यो। यदि मलाई रुट्सहरू दिइरहेको छ भन्यो भने मेरो क्वाड्रेटिक इक्वेसन निकाल्ने फर्मुला के हुन्छ त? X square minus sum of root into x plus alpha into one product of roots हुनु पऱ्यो है, प्रोडक्ट अफ रुट्स हुनु पऱ्यो। त्यस्तै गरेर अब हेर्नु त, भेल्युहरू पुट गरिदिउँ न त। अब भनेपछि अल्फा प्लस बिटाको भेल्यु मलाई थाहा छ 16 हो भनेर। त्यसपछि अल्फा प्लस बिटाको ठाउँमा 16 राखिदिउँ, 16 x plus alpha into बिटाको ठाउँमा कति छ त? 25 छ, इक्वल टु 0 भयो। ल हेरौँ त, यो अप्सन कुनमा छ त? अप्सन नम्बर सीमा छ। सो our correct option के हुनु पऱ्यो त? सी हुनु पऱ्यो।
हाम्रो नेक्स्ट क्वेसन छ the value of cos 11 plus sin 11 divide by cos 11 minus sin 11 is equal to the value of भनेर भनिरहेको छ है त। ल, cos 11 plus sin 11 divide by cos 11 minus sin 11 दिइरहेको छ। यदि मैले न्युमिनेटर र डिनोमिनेटरमा cos 11 ले डिभाइड गरेँ भने के हुन्छ होला? Cos 11 divide by cos 11 plus sin 11 divide by sin 11, sorry cosले divide गर्ने, cos 11 whole upon cos 11 divide by cos 11 minus sin 11 by cos 11 भयो। अन्त न्युमिनेटर र डिनोमिनेटरमा मैले के गरेँ? Cos 11 ले डिभाइड गरेँ। त्यसो भए यो कति आउने भयो त? 1 आउने भयो। र 1 भनेको कति पनि हो? Tan 45 degree पनि हो। त्यस्तै गरेर फेरि प्लस यो भनेको कति हुने भयो त? Tan 11 हुने भयो। फेरि अपन cos 11 भनेको कति हो त? 1 हो। फेरि माइनस छ, माइनस लेखेँ। फेरि sin 11 by cos 11 भनेको कति हो त? Tan 11 पनि हो। यदि यसको अगाडि मैले 1 थपेँ भने यो के हुन्छ त? Tan 45 degree पनि हुन्छ। क्लियर गरौँ है। ल, यस्तो ख्याल गर्ने भने यो 1 छ माइनस यो भनेको tan 45 into tan 11 पनि लेख्न पाउँछु यसको ठाउँमा। त्यसो यो के को फर्मुलामा गयो त? Tan A plus B को फर्मुलामा गयो भनेपछि 45 प्लस 11 हुनु पर्यो। त्यसो भए यो tan कति भयो त? 45 प्लस 11 गर्दाखेरि 56 भयो। सो tan 56 degree आयो। हाम्रो tan 56 degree कुन अप्सनमा छ त? अप्सन नम्बर एमा छ। सो करेक्ट अप्सन चाहिँ ए हुनु पर्यो। Thank you class, that's my time. आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला भनेर। यदि हजुरलाई यो भिडियो मन परेको छ भन्यो भने हजुरहरूले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ। And stay safe. Thank you.